यो मलाई थाहा छैन, आविष्कार भनेको त नेचरले दिएको गिफ्टहरूलाई नै त्यसलाई चाहिँ इनोभेसन गरेर निकाल्ने त हो नि, होइन र? नेचरले दिने गिफ्ट के होला? तपाईँको ढुङ्गा होला, माटो होला, खानी होला, रुख बिरुवा होला, पानी होला, यस्तै यस्तै त हो नि, होइन र? त्यो चाहिँ एउटा न एउटा कल्चरसँग त जोडिएको हुन्छ, खोला पनि जोडिया हुन्छ, रुख पनि जोडिया हुन्छ। त्यो मात्रै पत्ता लगाउँदै हिँड्ने र एक खालको त्यो वकिलहरूलाई त्यतातिर लगाइदिने हो भने मेरो विचारमा धेरै कुराहरू हामीले नेपालले चाहिँ आर्थिक रूपमा बेनिफिट हुन पाउँछ, होइन? तर नेपालको समस्या के रह्यो भने एउटै मात्रै कल्चरलाई अगाडि बढाउने कि हिन्दू कल्चरलाई मात्रै। अब हिन्दू कल्चरको फेरि समस्या के हो भने मैले क्रिटिसाइज गर्न खोजे होइन, त्यो अब हिन्दूहरू नै भन्छन् हिन्दू भनेको धर्मै होइन। जवाहरलाल नेहरूले चाहिँ व्याख्या गर्नुभएको छ, Hindu is not a religion भनेर कुरा गर्नुभएको छ, होइन? अब त्यो धर्म भन्ने कि त्यसो भए के हो, त्यो कल्चर भन्ने कि है, अथवा त्यो सभ्यता भन्ने कि? सभ्यता भन्यो भनेदेखि त्यसले तपाईँ प्याटेन्टिङमा जान पाउनुहुन्न, धर्म भन्नु भने धर्म पनि जान पाउनुहुन्न, त्यो त इन्डिभिजुअल हुन्छ, जसले पनि गर्नु पाउँछ। अब कल्चर भनौँ भनेदेखि त्यो कल्चर भएर बस्नु मान्नुहुन्न फेरि। त्यसैले यसमा प्राविधिक समस्या छ मैले देखेको, होइन? त्यसले यो पाटाबाट हेर्नुपर्ने अहिलेको अपरिहार्य कुरा। किन संसारले गर्यो भनेदेखि यो संसारमा चाहिँ अब कसरी तपाईँ इक्वालिटी ल्याउने त? इक्वालिटी भनेको यति अपरिहार्य कुरा हो। इक्वालिटीमा अलिक समानतामा अलिकति मात्रै तलमाथि भयो भने द्वन्द्व हुन्छ, द्वन्द्व भयो भने स्वभावतः विनाश हुन्छ। अब अहिलेको द्वन्द्व त यस्तो खालको छ, एक ठाउँ अब 36 सालमै हेरौँ न, बेन्जिर भुट्टोलाई के अरे जुल्फिकार भुट्टोलाई झुन्डाइदियो, नेपालमा चाहिँ उहाँ आन्दोलन उठेर हैरान भयो, होइन? कहाँको पाकिस्तान कुरा, कहाँ नेपाल कुरा, होइन? अब त्यो अब यहाँ नेपालमा अहिले धर्म सम्बन्धी कुरा आउँदैछ, अब इन्डिया तानिएला, अब क्रिस्चियनहरू तानिएला, अब अस्ति कहाँनिर हो कुन चाहिँ अब स्कटल्यान्ड कि कसले चाहिँ बोल्यो अरे भन्ने कुरा छापामा आयो, होइन? धर्म स्वतन्त्र। अब यो त लडाइँ मार्ने कुरा भयो नि। अब मलाई थाहा छैन अब इन्डियाले कति थाम्न सक्छ, होइन? उसले त थाम्ला किनभने शक्ति राष्ट्र हुँदै आउँदैछ। अब त्यसमाथि चाइनाले कसरी हेर्ला, अनि जम्मै त्यो युरोपियनहरू कता, अब मुस्लिम पनि अलिकति छँदैछन्, फेरि उहाँहरूको जेहाद सेहादको कुरा पनि आउला, हामीलाई पो किचाएर मार्ला जस्तो भयो धर्मको कुराले, होइन? त्यसैले यसरी यो चारैतिरबाट हेरेर कुरा गर्दाखेरि बरु के हो चाहिँ राम्रो कुरा भने अहिले हामी 125वटा जाति छौँ, 125वटा कल्चर छ। ती सबै कल्चरलाई अन्तर्राष्ट्रिय कानुनहरूले इक्वल हिसाब किताबमा बढाउने, हामी सबैको, चाहे हिन्दू चाहे मुस्लिम चाहे आदिवासी छ, हामी सबै हाम्रो यो कल्चर हो, यो चाहिँ हाम्रो हेरिटेज हो भन्ने हिसाबले अगाडि बढ्यो भने मेरो विचारमा राम्रो हुन्छ। अहिले आदिवासीहरूले भन्न खोजेको कुरा पनि त्यही नै हो।
त्यही त, यो मैले एउटा उसमा हेरेको थिएँ, त्यही अब जस्तै यो जस्तै ट्युनिसिया मोडल भन्दो रहेछ, ऊ भन्दो रहेछ, त्यो कस्तो भनेदेखि अब पर्टिकुलर इन्डिजिनस उसको चाहिँ त्यो कल्चरहरू जे छ त्यो चाहिँ स्वतः प्याटेन्ट हुने होइन, त्यो उसको लागि त्यो बकाइदा चाहिँ कानुनी प्रक्रिया गरेर उ गर्नु नपर्ने, त्यो प्रथाजनित पहिलादेखि आइरहेको चिज चाहिँ त्यसरी नै कुनै पनि चिज भनौँ न, अब तामाङको सेलो सम्बन्धी कसैले उ गर्नु पर्यो भने तामाङकैमा त्यो चाहिँ स्वामित्व हुने, तामाङलाई सोध्नुपर्ने, तामाङको संस्था जो छ त्यसलाई सोध्नु पर्ने, त्यस्तो खालको पनि रहेछ नि कतिपय मुलुकहरू।
होइन, अहिले यो वाइपोमा ठुलो के अरे तर्क चलिरहेको दुईटा विषय, इनोभेसनलाई प्याटेन्टिङ गर्ने कि है, अनि त्यो चाहिँ इन्हेरेन्ट कम्युनिटीले गरिराखेको कुरालाई चाहिँ प्याटेन्टिङ गर्ने, त्यो दुईटा विषय चलिरहेको। अनि त्यो दुइटै थुप्रै राष्ट्रहरू छन्, कसैले चाहिँ स्वत कम्युनिटीले प्र्याक्टिस गर्दै आएको कुरालाई रिकग्नाइज गरेको छ, होइन? कसैले चाहिँ होइन बुद्धि लाएर नयाँ बनाएकोलाई पो गर्नुपर्छ भन्ने छ कि। अब नेपालको अब तपाईँको थुप्रै कुराहरू अहिले प्याटेन्टिङ गरेर लगेको छ त्यही आधारमा, जसले चाहिँ इनोभेसन गरेर अलिकति यहाँबाट अब पहिले पहिले त मनिलामा लान्थ्यो अरे, मैले सुनेको, यो कृषिविदहरूले भनेको, मलाई थाहा छैन, यो चाहिँ सुनेको कुरा।
ओके। ओके।
यहाँबाट मनिलामा बोलाउने रे। नेपालमा चाहिँ अब जुम्ली मार्सी भन्ने धानहरू छ नि, त्यो अरिजिनल्ली त्यो चाहिँ नेटिभ धानको बिउहरू त्यस्तो त्यस्तो खोज्दै एक एकवटा बोट लगेर जाने रे कि उसले पैसा पनि पाउने अनि उसले त्यहाँ बसेर मजाले कुरा गर्ने।
त्यो बिबिसीको मनिलामा
को कसले होइन, यो मनिलामा चाहिँ त्यो उनीहरूको त्यो यो कृषि सम्बन्धी अनुसन्धान गरेर मनिलामा होइन, अनि त्यसरी चाहिँ गर्थ्यो अरे भन्ने सुने मैले कृषिको मान्छेहरूले होइन।
ए मनिला, ओके, हजुर, ओके
अनि अब त्यो कति अनि अब त्यो पेटेन्टिङ गरेका छन्। त्यसैले हामीले आदिवासी जनजातिले वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनले जति बेला उनीहरूले सम्मेलन गर्छ, यो चाहिँ पाइरेसी हो, तिमीहरू यहाँ बस्ने, कानुन बनाउने अनि हाम्रो कुरालाई चोरेर बेनिफिट हुने। अनि अहिले चाहिँ के कुरा आएको छ भने बेनिफिट सेयरिङ गराउन त भन्छन् क्या। त्यसो भएपछि है मिलाउनु त ल हामी अब तिमीहरूको अब हामीलाई कहिले कहिले चाहिँ एकदम अप्ठ्यारो क्वेसन पनि त्यहाँ कुरा उठ्छ।
ओके
एकपटक म आफै त्यो वाइपोको सम्मेलनमा गएको थिएँ, एकजना वैज्ञानिक हुनुहुँदो रहेछ।
ओके
अनि त्यहाँ चाहिँ आदिवासीको तरिका तौर तरिका चाहिँ फरक छ कि त्यो सबैजना भेला भएर यो हाम्रो यो मदर अर्थको राइटलाई चाहिँ एकदम रिस्पेक्ट गर्नुपर्छ, यो साइन्टिस्टहरूले जथाभावी यो इनोभेसन गरेर यो सबै ध्वस्त बनाउन लाग्यो भनेपछि त अनि त्यो साइन्टिस्ट त खुब रिसाउनु भयो क्या, मदर अर्थ मदर अर्थ यो यसलाई एक्सप्लोइट गरेर चाहिँ दिमाग लाउनुपर्छ भन्थ्यो कि।
ओके
अनि आदिवासी के भन्छ, दिमागै लाउनु पर्दैन, त्यो मदर अर्थ जस्तो छ त्यस्तै राख्यो भनेदेखि हामीलाई क्लाइमेट चेन्जको असर पनि हुँदैन, पल्युसन पनि हुँदैन, रोग पनि हुँदैन भन्दा होइन। तिम्रो थुप्रो कुराहरूलाई हेर्ने नलेजभन्दा हाम्रो नलेज प्रोफाउन्ड छ भन्ने आदिवासीको दाबी हो। म आफै थाइल्यान्डमा काम गर्दाखेरि एउटा रमाइलो प्रसङ्ग, हामीले एउटा यो बायोलोजिकल डाइभर्सिटीको एउटा रिजनल कार्यक्रम गरेका थियौँ। अनि आदिवासीको नलेज जान्ने एकजना त्यहीँ थाइल्यान्डबाट एकजना बुढा मान्छेलाई ल्याएको थियौँ। अनि अर्को चाहिँ एकजना पिएचडी गरेको जर्मनीतिरको विज्ञलाई हामीले ल्याएको थियौँ। दुईजनालाई सँगै मञ्चमा राखेको।
ओके
अनि त्यो जर्मनीको विज्ञले चाहिँ त्यसलाई सोध्छ त्यो आदिवासी बुढालाई, तिम्रो विशेषज्ञता के हो, के हो विशेषज्ञता भन्छ उसले चाहिँ। अनि त्यस पछाडि अनि तिमीले के विषयमा पिएचडी गरेको भन्दा मैले त झारपात ढुङ्गा माटोसँग गरेको भन्छ। त्यस्तो पनि स्कुल हुन्छ भन्छ त्यो जर्मनीले क्या, उनीहरूको बिचको इन्ट्रेस्टिङ कुरा। अनि उसले सोध्छ त्यो जर्मनीलाई, तपाईँले के गर्नुभएको? मैले त जर्मिनेसन सम्बन्धी गरेँ। जर्मिनेसन भनेको बोट बिरुवा उम्रिन्छ कतिमा भन्छ। अनि त्यस पछाडि ए, अनि त्यो मान्छेले के सोध्यो, तिमीले यो माटोमा मकै उम्रिन्छ कि उम्रिँदैन भनेर कसरी थाहा पाउँछौ भनेर सोध्छ। त्यसले के भन्छ अनि त्यो विज्ञले, यो त सोइल टेस्ट गर्नुपर्छ अनि बिउ टेस्ट गर्नुपर्छ के के के। अनि त्यो थाइल्यान्डमा छ त्यो टेस्ट गर्ने भन्दा मलाई त थाहा छैन, थाइल्यान्डमा छैन होला, जर्मनीमा चाहिँ छ भन्छ उसले। अनि त्यो टेस्ट गर्नु कति लाग्छ भने महिना दिन। अनि यहाँबाट जर्मनी पठाएर त्यो फर्केर आउनु कति लाग्छ? 2 महिना। अनि त्यो बुढोले के भन्छ भने म त यो मकै उम्रिन्छ कि उम्रिँदैन यो माटोमा भनेदेखि त्यो बारीको ढुङ्गा सट्ट पल्टाएर मुनि हेऱ्यो भने थाहा पाउँछु भन्छ क्या है।
ओके
त्यो पनि नलेज, उसले गरेको पनि नलेज।
ओके
तर कुन नलेज चाहिँ तपाईँको किफायती, कुन प्र्याक्टिकल, कुन प्र्याग्मेटिक छ। त्यसैले इन्डिजिनियसको नलेज होइन, त्यो नलेज चाहिँ केसँग जोडिन्छ भन्दा कल्चरसँग जोडिन्छ। म आफैले मेरो आफैले भोगेको मेरो चाहिँ अब मेरो बडा तुम्बा भन्छौँ हामी लिम्बू भाषामा, उहाँ चाहिँ फेदाङमा पनि धामी पनि उपचार पनि गर्ने। अनि उहाँले उपचार गर्दाखेरि झारपातहरू प्रयोग गर्ने होइन। अनि यस्तो खालको एउटा हामी चाहिँ त्यो हाई अल्टिच्युड लाग्यो भन्छौँ नि, त्यो त धामीहरूको भाषामा से लाग्यो भन्छ कि।
हो, ओके, हस्,
तपाईँ अलि हाईमा जानुभयो भनेदेखि सास फेर्न गाह्रो हुन्छ, त्यो अब चिटचिट पसिना आउँछ।
हो हो।
अनि उहाँले चाहिँ पूजा पनि गरिदिने, अनि एउटा झारलाई ल्याएर अनि यसो माडेर सुँगाइदिएपछि छङ्ग हुने। त्यो झारको नाम चाहिँ लिम्बू भाषामा है। अनि त्यसो कहिले कसरी त्यो टिप्ने पनि त्यसको तौर तरिका त्यो सबै उसले मुन्दुममा आउने भन्ने, मलाई त्यो कुरा नआउने। मेरो तुम्बा बित्नुभयो, अहिले कसैलाई थाहा छैन त्यो भनेको कुरा होइन। अब त्यो सिद्धियो। अब अहिले चाहिँ मेरो गाउँ त अलि अलि हाइटमै पर्छ, कोही नौलो मान्छे आएर एल्टिच्युडको सिकनेस भयो भने कसैलाई थाहा छैन त्यो कुरा के गर्नुपर्छ भनेर। त्यसैले कल्चरसँग नलेज त्यसरी जोडिएको हुनाले गर्दाखेरि कल्चरलाई हामीले सानो चान्चुने कुराहरू चाहिँ मान्न सकिँदैन, त्यसैले त्यसलाई प्रोटेक्ट गर्नुपर्छ।
यसमा त्यो पुरानो अलिकति धेरै त्यो प्रथाजनित शासन भनेर त्यो बेला बेला प्रसङ्ग आउँछ नि सर, यो चाहिँ
र यस्तो हो, इन्डिजिनियसको कुरा चाहिँ धेरै उसको ट्रेडिसन चाहिँ अनरिटन ट्रेडिसन हो, ओरल ट्रेडिसन हो, ओरल ट्रेडिसन अथवा मौखिक कुरा हो होइन, लामो समयसम्मको प्र्याक्टिसको कुरा हो होइन, लामो समयको अभ्यासको कुरा हो जुन चाहिँ लिपिबद्ध हुँदैन।
श्रुति परम्परा
अहिले त लेख्न पनि थालेको छ है, तर लेखाइको एउटा लिमिटेसन हुन्छ, डिजिटलाइज गर्ने कुरा, तर त्यसको लिमिटेसन हुँदो रहेछ होइन।
अहिले डिजिटाइज गर्ने कुरा,
म अहिले त्यो आउँछु कसरी लिमिटेसन हुन्छ भन्ने कुरा।
सेक्रेट पनि
अनि त्यो प्रथाजन्य कुरा भनेको प्रथाभित्र कानुन पनि पर्छ, प्रथाभित्र समाजलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि पर्छ, अनि प्रथाभित्र तपाईँको सभरेन्टीको कुरा पनि आउँछ।
त्यही छ।
मेरो विषयमा मैले आफै निर्णय गर्नलाई एउटा कानुन त चाहियो। कानुन भनेको त्यो प्रथाजनित कानुन अनुसार गऱ्यो भने मलाई बाहिरबाट आउनेले शासन गर्दैन, अथवा बाहिरबाट आएर कानुन बनाइदिनेको अनुसार म चल्नु पर्दैन। बाहिरबाट आएर कानुन बनाइदियो भने, जस्तो मैले तपाईँको लागि कुनै नियम बनाइदिएँ भने तपाईँ मेरो अधीनमा हुनुहुन्छ, एटलिस्ट त्यो व्याख्या आएन भने पनि मलाई सोध्न आउनुहुन्छ। वकिलले त्यसै गर्ने त हो नि होइन, हामी वकिलहरूको पेसै त्यो होइन। त्यसैले त्यो प्रथाजनित कानुनको कुरा आदिवासी जनजातिहरूको अर्को पनि हुन्छन् होइन, त्यो चाहिँ अभ्यासहरू ठाउँ ठाउँमा फरक छ है, अनि त्यसलाई मान्यता दिन्छ अन्तर्राष्ट्रिय कानुनले पनि, अनि कतिपय राष्ट्रिय कानुनहरूले पनि मान्यता दिन्छ।
हजुर हो, नेपालमा पनि त्यो रहेछ नि पछिसम्म पनि त्यो कतिपय ठाउँमा चाहिँ त्यो।
नेपालमा कतिपय ठाउँमा अहिले नेपालमा कानुनले नै चाहिँ प्रत्यक्ष मान्यता दिँदैन। अब कन्भेन्सन 169 अनुमोदन भएपछि त मान्यता दिने कुरा भइगयो, किनभने अन्तर्राष्ट्रिय कानुन नेपालले अनुमोदन गरेको सन्धि ऐनको दफा 9 अनुसार नेपाल कानुन सोसर हुन्छ, नेपाल कानुन बाजियो भने अन्तर्राष्ट्रिय कानुन लागू हुने भएको हुनाले अब त मान्यता भयो होइन। तर नेपालमा के भने लामो समयसम्म आदिवासीको प्रथा परम्परालाई मान्यता नदिँदा नदिँदै पनि मुस्ताङ, खास गरी थसाङ एरियामा, थकालीहरूको एरियामा उनीहरूको आफ्नो परम्परागत प्रणाली छ, मुखियास प्रणाली छ।
अनि मगरको पनि रहेछ, खाम खाम
खाम मगरहरूको अब यो भेजाको कुरा भयो होइन, अब लिम्बूको यो पनि अब यो पान्तुम्याङहरू भन्ने छ त्यो सिस्टमहरू होइन, अनि त्यस पछाडि थारूको बडगर भयो, अनि अब सन्थालहरूको पनि छ, थुप्रै छन्, धिमालहरूको पनि छ है, अब माझीको छ मझे सेवा भन्ने। अब यी सिस्टमहरू चाहिँ राज्यले मान्यता नदिँदा नदिँदैको बावजुद पनि अहिले पनि चलिरहेको छ। मुस्ताङमा त अदालतको कामै छैन, सबै मुखियाले हेर्छ मुद्दा होइन, अनि त्यस पछाडि भूमि त्यहाँको व्यवस्थापन, प्राकृतिक स्रोत साधनको व्यवस्थापन सबै मुखियाहरूले गर्छन् होइन। अनि जिल्ला विकास समितिले त पैसा बरु मुखियाहरूलाई दिन्छ, नदेखिए पनि उसले सबै कुरो मिलाएर ल्याइदिन्छ, बरु एक पैसा तलमाथि हुँदैन। जिल्ला विकासले आफैले दिने हो भनेदेखि एउटा राजनीतिक पार्टीले खाइदिएला, अर्कोले खाइदिएला, तर त्यो दायाँ बायाँ हुँदैन होइन। यति कठोर दण्डको व्यवस्था छ। तपाईँ पोसाङ भन्ने यो अप्पर मुस्ताङको सिस्टम तपाईँले हेर्नुभयो भने यदि कसैले भ्रष्टाचार गर्यो समुदायमा भने, एउटा मुखियाले भ्रष्टाचार गर्यो भने छालाको धोक्रोभित्र लगाएर कालीगण्डकीमा बगाइदिन्छ समुदायले है। त्यस्तो खालको सिस्टम पनि छ। तेह्रथुममा जानुभयो भनेदेखि मोराङ भन्ने ठाउँमा अहिले पनि, अहिले बोक्सी ढुङ्गा भन्छ, तर त्यो ढुङ्गामा अहिले पनि क्यापिटल पनिसमेन्ट दिने त्यो ढुङ्गा हो। त्यहाँनिर जसले चाहिँ ठुलो अपराध गर्छ भनेर त्यो त्यति बेला अब रिस उठेको मान्छेलाई पनि लगेर त झुन्डाइदियो होला, अलग कुरा हो त्यो होइन। शासकले त अलिक सिस्टम त्यो पनि भए होलान्, तर मैले भन्न खोजेको कुरा के भने प्रथाजनित कानुनमा एउटा सिस्टम छ, कानुन छ, सजायको व्यवस्था छ। त्यसैले त्यो सिस्टमलाई मान्यता दियो भने मैले आफूले हेरेको चाहिँ राज्यलाई नै बेनिफिट हुन्छ होइन। किनभने तपाईँ मुद्दा गर्नलाई जिल्ला अदालतमा आउनु पर्यो, एउटा गाउँबाट हिँडेर आउनलाई 4 दिन लाग्ने ठाउँ छ है। एउटा पाटा बारीको पाटा कान्ला एउटाले चाहिँ एक चपरी मिचिदिएको मुद्दा ल्याउनलाई 4 दिन हिँडेर आउनु पर्यो। तपाईँको बरु जम्मै बारीको पाटा बेच्दाखेरि पनि वकिललाई दिने पैसा पुग्दैन, बरु त्यहीँनिर झगडा मिलायो भने त त्यही नै राम्रो होला नि होइन। त्यसैले मैले खालि राख्न खोजेको कुरा के हो भने let's see from the positive way about the indigenous people's identity, their rights होइन। हामीलाई हिजो हिस्ट्रीमा हामीले जे जे गल्ती गरेका छौँ अब चाहिँ दोहोऱ्याउनुहुन्न है। त्यो भएका गल्तीहरूलाई अहिलेको यो चरणमा आइसकेपछि हामी बसेर त्यसलाई विश्लेषण गरौँ, यो कुरा राम्रो यो कुरा नराम्रो भनेर होइन, एज अ बराबर हैसियतमा बसेर कुरा गरौँ। यो हायरार्किकल सिस्टममा जुन चल्ने सिस्टम छ नि, यो हिन्दू धर्मको कुरा मात्रै होइन, वेस्टर्न मोडल पनि हायरार्कीमा चल्छ। त्यसरी वेस्टर्नरहरू, पश्चिमीहरू, संयुक्त राष्ट्रसङ्घमा त संसारभरिको सदस्यहरू आउँछन् नि, तिनीहरू त्यत्रो संसार अब त्यो डिक्टेटरसिप चलाउनेदेखि लिएर मोस्ट डेमोक्रेटिक हुँ भन्ने गभर्मेन्ट पनि आउँछ, अनि त्यसपछि जेहाद छोड्नेदेखि लिएर होइन संसारभरि धर्म फैलाउनुपर्छ भन्ने पनि आउँछन् त्यहाँ। ती सबै कुराहरूको बावजुद पनि किन आदिवासी जनजातिको कुरालाई अन्तर्राष्ट्रिय कानुनले मान्यता दियो भन्दा यसका पनि केही विशिष्ट गुणहरू छन्, विशिष्ट यसको पहिचान छ, यसले पनि मानव समुदायलाई ले एउटा ठुलो योगदान पुर्याउँछ भन्ने हिसाबले नै मान्यता दिएको हो होइन। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू अन्तर्राष्ट्रिय कानुन होइन, त्यसलाई हेरेर अहिले हामीले कानुनहरू रिफर्म गऱ्यौँ भनेदेखि मेरो विचारमा राम्रो हुन्छ।
अर्को अन्तिमतिर गर्दै तपाईँ यो एउटा भनौँ न, अब यो हजुर कानुन व्यवसायको हिसाबले यो गर्नु मिल्छ मिल्दैन भनौँ न, यो अहिले यो कानुनी न्यायालय भनौँ न कतिको फेयर देख्नुहुन्छ हजुरले?
होइन, त्यो त यो ओपन सिक्रेट हुन्छ कि तपाईँ पत्र पत्रिकामा हेर्नुभयो भने पनि हुन्छ होइन।
हजुर
त्यो अब हुँदा हुँदा वकिलको त के कुरा र न्यायाधीशहरूको सम्मेलनमै यो भ्रष्टाचारी भयो न्यायालय भनेर आफै आफै न्यायाधीश भ्रष्टाचारी भइसकेपछि अरूलाई बोल्न त के आपत्ति भएर होइन। हामी आफै कोर्ट प्र्याक्टिसमा जाँदाखेरि त्यहाँ जाँदाखेरि वास्तवमा मलाई के लाग्छ भने यो अहिलेको न्यायालय सिस्टम चाहिँ टोटल्ली फेलियर न्यायालय सिस्टम हो है। त्यहाँ न्यायको कुरा हुँदैन। त्यहाँ तपाईँ गइसक्नु भएपछि वकिलको लागि तपाईँको मुद्दा, तपाईँको पीडा चाहिँ बिजनेस हुन्छ। त्यो तपाईँले कसरी न्याय पाउनुहुन्छ? एउटा व्यापारी, वकिल त व्यापारी हुन्छ होइन। अनि त्यस पछाडि अनि अर्को त्यस पछाडि अहिले त फेरि त्यसमाथि फेरि भ्रष्टाचार थपिदिएपछि अब न्यायाधीश पनि पक्ष हुन्छ फेरि होइन।
यो चाहिँ फेरि यस्तो भयो सर, यो इन टर्म्स अफ अब भनौँ न आर्थिक उको हिसाबले इन टर्म्स अफ त्यो भयो।
एउटा आर्थिक कुरा भयो, अर्को पाटा चाहिँ
अब अर्को हिसाबले सोद्धाखेरि चाहिँ अलिकति यो भनौँ न, मैले एउटा सानो उदाहरण दिन्छु। त्यही एउटा केस परेको उसमा, अब त्यही के भन्छ त्यही मुद्दा जनजाति न्यायाधीशले हेर्ने, भिक्टिम पनि न्यायाधीश नै, अनि त्यो हुँदाखेरि कता कता त्यो एक खालको स्थिति हुँदो रहेछ कि। अनि मैले यही कुरो अलिकति थप्छु यसमा, यो कुरा गर्दै जाँदाखेरि एकजना न्यायाधीशसँग भेट भयो मेरो होइन, उहाँले अब इन्फर्मल्ली फर्मली त्यस्तो कुरा गर्नुभएको थियो।
होइन अहिले यो
कस्तो भने उहाँले पनि एउटा जनजाति सम्बन्धी किताब लेख्नु भएको छ धेरै अगाडि, अनि उहाँ चाहिँ अब उको हिसाबले हो भने सिनियरिटीको उको हिसाबले त्यो मुख्य न्यायाधीशसँग पुग्ने अवस्था पो हुँदो रहेछ नि। तर यही चिजले अब जस्तै उहाँ दुई तिन ठाउँ जानुभयो, त्यहाँ चाहिँ राईहरूको यो जो जो जनजातिहरूको मुद्दा जितायो भन्दै यहाँ डेलिगेसन आउने उ गर्ने, त्यो भएर भिक्टिममै परेर उहाँ चाहिँ एकदम त्यो करियर चाहिँ एकदमै ऊ हिसाबले नै मेरो चाहिँ ऊ भयो भन्ने खालको पनि सामान्य कुरै कुरामा।
अब तपाईँले रमाइलो प्रसङ्ग उठाउनुभयो होइन, न्यायालयको कुरा, अनि त्यस पछाडि अब कर्मचारी तन्त्रमा है,
हजुर, अब जनजाति त्यो न्यायाधीशै भइहाले पनि त्यो एउटा असुरक्षित जस्तो भनौँ न, एउटा त्यो अब उहाँको राइभल हुन्छ, अब आफ्नो हिसाबले कुराकानी गर्ला, कम्पिटिटरहरू होला, अब त्यो त्यही कुरालाई चाहिँ अर्को ढङ्गले व्याख्या गरेर अर्को ठाउँमा आएको चाहिँ सम्बन्धित ठाउँमा पुग्ला, त्यसले गर्दा चाहिँ आफू त्यो असुरक्षित जस्तो, अनि त्यसले चाहिँ अब न्याय प्रणालीमा पनि असर गर्ने अवस्था।
त्यसले एकदम कस्तो छ नेपालको, मैले पहिले सुरुमै भने होइन, नेपालको संरचना नै जातीय भएको हुनाले त्यो जातीय भनेको एउटा जातिले अर्को जातिलाई खेदो गर्ने हो, त्यो हरेक संरचनामा हुन्छ होइन। त्यसले हाम्रो मान्छेहरू हरेक ठाउँमा अब यहाँ त असुरक्षित छ, सार्वजनिक स्थानमा पनि असुरक्षित छ होइन, अनि त्यसो गाउँमा बस्दा पनि असुरक्षित छ, सहरमा आउँदा पनि असुरक्षित छ, जागिरभित्र पनि असुरक्षित छ, न्यायालय पनि त्योभन्दा पृथक त रहँदैन होइन, न्यायालय पनि त्योभन्दा पृथक रहँदैन। अनि फेरि अब कुरा कस्तो हो भनेदेखि यो न्याय प्रणाली नेपालको चाहिँ हामीले यो के न्याय प्रणाली अपनाएको त्यो राम्रोसँग वकिललाई अथवा न्यायाधीशलाई सोध्यो भने उसैलाई थाहा हुन्न क्या त्यो। अब संसारमा के देखिन्छ भने जम्मा 5 प्रकारको न्यायिक प्रणाली छ भनेर हेरिन्छ होइन, कमन ल, सिभिल ल भन्दै होइन, जस्तो त्यस्तो अब मुस्लिमहरूको भयो होइन, अब यो उको जस्तो चाइनिजहरूको कम्युनिस्टहरूको छुट्टै भयो, त्यस्तो त्यस्तो खालको छ। अब हाम्रो चाहिँ सिभिल पनि अरे कमन पनि रे होइन, जबकि सिभिल र कमन भनेको यति फरक कुरा हो, चुम्बकको उत्तरी र दक्षिणी ध्रुव जस्तो दुईटा पटक्कै मेल नखाने कुराहरू हो कि। त्यो चाहिँ कस्तो कस्तो खालको भने एउटा चाहिँ नास्पति एकछिनको त्यसरी त भन्नु मिल्दैन होइन। एउटा चाहिँ दुध हो एकछिनको लागि, एउटा चाहिँ चुना हो के। चुना पनि सेतो हुन्छ, दुध पनि सेतो हुन्छ है। अनि चुना र दुधलाई मिलायो भने के हुन्छ? नेपालको प्रणाली, न्याय प्रणाली के भनेर वकिललाई सोध्नुहोस्, यो चाहिँ सिभिल पनि हो अनि त्यस पछाडि कमन पनि हो भन्छ होइन। कमन हो भनेदेखि तपाईँ अदालतले पहिलेको नजिरहरू के छ, समाजमा के छ, त्यसलाई हेरेर फैसला गर्नुपर्छ। कानुनको त्यसमा कुनै अर्थ रहँदैन है। अनि सिभिल हो अथवा त्यो खालको न्यायिक प्रणाली हो भने कानुनमा जे लेखेको छ अदालतले त्योभन्दा बाहेक भएर बोल्न मिल्दैन। त्यो दुईवटा फरक कुराहरू। अनि त्यस पछाडि त्यो दुइटै राखिदिएपछि कसरी न्याय दिने होला न्यायाधीशहरूले होइन? नेपालको न्यायाधीश त अनि साँच्चै त्यो अङ्ग्रेजीमा त्यो कहिले कहिले न्यायाधीशलाई चाहिँ एकदम ठुलो बनाएर सम्मान गर्दाखेरि my lord भन्छ के, मेरो भगवान् भन्छ, भगवानै हो नेपालको न्यायाधीश त।
हजुर
त्यसैले यो सिस्टम यस्तो खालको छ होइन।
हजुर।
तर यसो खासा फाइदा चाहिँ फेरि कसलाई छ भन्दा न्यायाधीश र वकिललाई छ, कर्मचारीलाई छ। ठ्याक्कै न्याय पर्यो, न्यायमा अन्याय परेको मान्छे आउँछ अनि उसले सबै कुरो दिएर अनि निक्लेर जाँदाखेरि ऊ चाहिँ केही उसले पाउने स्थिति रहँदैन। एकदमै एउटा उदाहरण पत्रिकामा पनि आयो, छायादेवीको मुद्दा चर्चित छ। अंश मुद्दा लगायो, कहिले फैसला भयो?
अंशमा।
ऊ मरेर आर्यघाटमा पुगेको फैसला भयो। उसले मैले अंश पाइनँ, मैले खाना लाउन पाइनँ भनेर मुद्दा लगाएको, यङ हुँदाखेरि लगाएको मुद्दा, अब उसले जति बेला अंश पायो ऊ आर्यघाट पुगिसकेको छ। अनि त्यस्तो पनि न्याय हुन्छ होइन, यस्तो छ।